सम्पूर्ण फुटबल प्रेमी दर्शकहरूमा नमस्कार। नेपाली राष्ट्रिय महिला फुटबल टिमले हिजो थाइल्यान्डसँग फ्रेन्डली म्याच खेल्यो, 2-0ले म्याच पनि हार्यो। खेल कस्तो लाग्यो तपाईँहरूले प्रतिक्रिया दिनुहोला। वर्ल्ड कप खेलेको टिमसँग दामी थियो, एभरेज थियो या राम्रो थिएन? विशेष त स्ट्राइकरको कुरा गरौँ। महिला राष्ट्रिय फुटबल टिमका दुई डेडली स्ट्राइकर जो नेपाल मात्र नभएर अहिले उहाँहरू युरोपदेखि लिएर अरबमा चाहिँ लिग खेलिरहनु भएको छ, नेपालको इज्जत राखिरहनु भएको छ, धानिरहनु भएको छ र they are fabulous, आफ्नो क्लबबाट गोल गरिरहनु भएको छ निरन्तर रूपमा। तर जब राष्ट्रिय टिमको कुरा आउँछ, लास्ट म्याच र हामीले पछिल्लो समय केही यता हेर्नुपर्दा चाहिँ स्ट्राइकरमा चाहिँ के तालमेल नमिलेको जस्तो हामीले फिल गरिरहेका छौँ। प्रत्येक म्याचहरूमा गोल गर्न चुकिरहेको छ। मिडफिल्डबाट पनि सोचे अनुसारको बल सप्लाई नभएका कारणले स्ट्राइकरले गोल हान्न नसकेको हो या नेपाली फुटबल टिमको स्ट्राइकरहरू प्राप्त मात्रामा ट्रेनिङ नपाएर सँगै ट्रेनिङ हुन्छ नि, अब क्लोज क्याम्पमा सँगै त्यो तालमेलको कमी देखिएको हो या अपोनेन्ट टिम स्ट्रङ भएर, या कस्तो लाग्छ तपाईँहरूलाई? प्लिज प्रतिक्रिया दिनुहोला। Obviously they are super star, but हामी नेपालीहरूको बानी परिसक्यो कि हामीले धेरै एक्सपेक्ट गर्न थालिसकेका छौँ। वर्ल्ड कप खेल्ने सपना पक्कै पनि नेपालले बुनिरहेको अवस्थामा।